सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। अनि जतिजना पनि आज हाम्रो कोइनोनिया पाटन मण्डलीमा यो पहिलो सेवामा हुनुहुन्छ र कतिजना तल माथि हलमा, साथसाथै आज हामीहरूलाई अनलाइन माध्यमबाट र फेसबुक युट्युब लाइभहरूबाट हेरिराख्नु भएको छ, सबैजनालाई हाम्रो यो पहिलो सेवा आराधना सेवामा स्वागत पनि भन्न चाहन्छु र विशेष गरी कोइनोनिया पाटन मण्डलीलाई धन्यवाद भन्न चाहन्छु यो समय र मौकाको लागि। मैले सधैँ याकुबको गरिरहेको थिएँ, तर आज फर ए चेन्ज गर्न चाहेँ, किनभने याकुबको पत्रलाई निरन्तर गरिरहेको थिएँ, तर आजलाई मैले युहन्नाको सुसमाचार युहन्नाबाट लिएर आएको छु। हामी सुसमाचार युहन्ना 11 अध्यायलाई हामी हेर्नेछौँ। सम्भवतः तपाईँले पाइसक्नुभयो होला युहन्ना 11 अध्याय। आशा गर्दछु सबैजना जागा हुनुहुन्छ। वर्ल्ड कपले सुताएको छैन होला। वर्ल्ड कपले फिभर अहिले सुरु भइसक्यो वर्ल्ड कप, अनि कतिजना अब निन्द्रा लाग्न पनि सक्छ राति राति गेम भएमा, तर आज त बिहान थियो। अपडेटै भन्नुहुन्छ भने युएसएले जित्यो गेम। ओके, 11 अध्यायलाई हामी हेर्नेछौँ र यो युहन्ना 11 अध्यायलाई हेर्नुहुन्छ भने यहाँ एउटा एकदमै आश्चर्यको घटना घटेको छ, जहाँ हामी सबैजना जसले बाइबल पढिसक्नु भएको छ हजुरहरूलाई थाहा छ, यहाँ लाजरसको मृत्यु भएको र लाजरसलाई येशू ख्रीष्टले फेरि बौरी उठाउनु भएको कुरो या जीवित पार्नु भएको कुरोलाई हामी यहाँ हेर्दछौँ। र यो घटनाले यहाँ एकदमै खैला बैला मचाएका कुरोहरू पनि छ। मानिसहरूले विभिन्न तरिकाले यो घटनालाई हेरेको छ र यही घटनाबाट आज हामी केही कुरो सिक्नेछौँ। र मैले यसलाई चाहिँ यो प्रकारले शीर्षक राखेको छु। ओके, यहाँ आउँदो रहेछ। ओके, येशूप्रति चार प्रकारका प्रतिक्रियाहरू। हामी यूहन्नाको 11 अध्यायको 45देखि 57 पदमा रहेर यो कुराहरू हेर्नेछौँ। किनभने यहाँ येशूले आश्चर्यकर्म त गरिसक्नुभयो, तर मान्छेले विभिन्न प्रकारले प्रतिक्रिया जनाएका कुरोहरू छ। अनि यहाँ चाहिँ हामी चार प्रकारको प्रतिक्रियाहरू हामी हेर्न सक्छौँ यो युहन्ना 11 अध्यायको 45देखि 57मा। अनि यसलाई अलिकति परिचय दिँदाखेरि यहाँ यसरी मैले राखेको छु। यहाँ येशूले लाजरसलाई मृत्युदेखि जीवित पार्नु भएको छ, जुन एउटा महान आश्चर्यकर्म थियो, किनभने योभन्दा अगाडि पहिले त्यस्तो भएको थिएन र यहाँ येशूले यो काम गर्नुभएको थियो। अनि येशूले यो आश्चर्यकर्म गर्दै गर्नुहुँदाखेरि जब कुनै मृतकलाई ऊ कति दिन भएको थियो, हिजो आजको कुरो होइन, तर त्यहाँ हामी पढ्छौँ भने 4 दिन भइसकेको थियो लाजरस मरेको र उसलाई चिहानमा गाडिसकेको थियो। र 4 दिन पश्चात पनि यहाँ येशूले लाजरसलाई मृत्युदेखि उठाउनु भएको कुरालाई हामी हेर्दछौँ। र यो त्यतिखेरको एकदमै आश्चर्यकर्म र अहिले पनि हामी सुन्छौँ र हेर्छौँ भने ओहो यो कसरी हुन सक्दो रहेछ भन्ने मान्छेले कतिचोटि प्रश्न गर्छ होला। तर याद गर्नुपर्ने कुरो चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ भनेर उहाँले देखाउँदै हुनुहुन्थ्यो। मानिसहरूलाई एउटा गवाही जस्तो बताउँदै हुनुहुन्थ्यो कि म नै परमेश्वर हुँ, मृत्युलाई जित्न सक्ने अधिकार ममा छ भन्ने यहाँ उहाँले यो प्रमाण देखाउँदै हुनुहुन्थ्यो। तर पनि यहाँ आश्चर्यकर्म त भयो, तर पनि मान्छेले के गर्दैछ, यहाँ आश्चर्यको कुरो के छ भने उनीहरूले के छ, यहाँ यो आश्चर्यकर्मले सबैले एउटै प्रकारले प्रभाव पार्यो त भन्ने कुरो छ। किनभने हामी हेर्छौँ भने यहाँ के छ भन्दाखेरि कतिजनाले यही घटनाक्रमलाई हेर्दाखेरि कतिजनाले विश्वास गरेको कुरोहरू छ। ओहो उहाँ नै पो परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरोहरूमा विश्वास गरेको कुरो छ भने कतिजनाले यो घटनालाई हामी तल हेर्दै जान्छौँ भने विरोध गर्न थालेको छ। ओहो यो त भएन नि, यो मान्छेलाई यसरी राख्नु त भएन भन्ने कुरो गर्दैछ। कतिजनाले जिज्ञासा गर्न थालेछ, ओहो अब के हुन्छ होला पछि, अब फेरि अर्को पटक के होला भन्ने प्रकारले हेरिरहेको छ भने कतिजना विश्वासीहरू जसले विश्वास गरिसकेका थिए उनीहरूको विश्वास अझै बढ्दै गएको कुरोहरू पनि हामी देख्न सक्दछौँ। अनि यसै गर्दाखेरि हामी अगाडि हेर्छौँ भने यसलाई मैले यो तरिकाले पनि विभाजन गरेको छु। तपाईँले खण्डहरूमा हेर्नुहुन्छ भने विश्वास गर्नेहरूलाई हामीले 45 पदमा देख्दछौँ, त्यसै गरिकन विरोध गर्नेहरू 46देखि पछाडिसम्ममा हामी 57 पदसम्म देखिरहेका छौँ। कतिजना जिज्ञासु भिडहरू पनि त्यहाँ देख्छौँ भने, तर सम्पूर्ण खण्डहरू हेर्दाखेरि हामीहरू विश्वासमा बढेका व्यक्तिहरू पनि हामी पाउँदछौँ। तर यो खण्ड सुरु गर्नुभन्दा अगाडि आज सबैजनाले हामीले एकचोटि बुझ्नुपर्ने प्रश्न चाहिँ यो हो कि म चाहिँ कुन समूहमा पर्छु त? यो चारवटा समूह छ, विश्वास गर्ने, अनि त्यसपछि विरोध गर्ने, त्यसपछि जिज्ञासा मात्र राख्ने र विश्वासमा बढ्दै जाने। हामी कुन समूहमा पर्छौँ होला त? आज कतिजना यहाँ नयाँ पनि आउनुहुन्छ भएको छ भने उहाँहरूलाई पनि यही प्रश्न, या हामीलाई अनलाइनमा कतै हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि यही प्रश्न कि यो खण्डलाई हेर्दै गर्दाखेरि आज हामी कुन समूहमा पर्छौँ जस्तो लाग्दछ त? खण्ड यस प्रकार छ, हामी 45 पददेखि हेर्छौँ भने युहन्ना 11 अध्यायको 45 पद, यो मैले यहाँ तपाईँहरूको लागि राखिदिएको छु। मरियम कहाँ आएका धेरै यहुदीहरूले येशूले गर्नुभएको काम देखेर उहाँमाथि विश्वास गरे। तर तिनीहरूमध्ये कोही चाहिँ फरिसीहरू कहाँ गए र येशूले गर्नुभएका कामहरू बताइदिए। तब मुख्य पुजारीहरू र फरिसीले महासभाका सदस्यहरूलाई बोलाए र तिनीहरूले भने, अब हामी के गरौँ? किनभने यस मानिसले त धेरै चिन्हहरू गरिरहेछ। यसलाई यसै छोडिदियौँ भने सबैले यसमाथि विश्वास गर्नेछन् र रोमीहरूले आएर हाम्रो पवित्र स्थान र हाम्रो जाति दुवैलाई नष्ट गर्नेछन्। तर तिनीहरूमध्ये एकजना कैयफा, जो त्यस वर्षका प्रधान पुजारी थिए, उनले तिनीहरूलाई भने, तिमीहरू केही पनि जान्दैनौ। समस्त राष्ट्र नष्ट हुनुभन्दा बरु जनताको निम्ति एकजना मानिस मर्नुमा नै तिमीहरूको कल्याण छ भन्ने तिमीहरू बुझ्दैनौ। यो तिनले आफ्नै तर्फबाट भनेका थिएनन्, तर त्यस वर्षका प्रधान पुजारी भएका हुनाले राष्ट्रको निम्ति येशू मर्नुपर्छ भन्ने अगमबाणी बोलेका हुन्। राष्ट्रको निम्ति मात्र तिनले यो भनेका थिएनन्, तर छरपष्ट भएका परमेश्वरको सन्तानलाई एकसाथ जम्मा गर्नलाई यो भनिएको थियो। यसैले त्यस दिनदेखि तिनीहरूले उहाँलाई मार्ने मतो गरे। यसै कारण येशू फेरि यहुदीहरूका बीचमा खुल्लमखुल्ला हिँडडुल गर्नु भएन, तर त्यहाँबाट उजाड स्थानको नजिकमा रहेको एफ्राइम भन्ने सहरमा जानुभयो र त्यहाँ चेलाहरूसँग बस्नुभयो। यहुदीहरूको निस्तार चाड नजिकै थियो र गाउँ गाउँबाट धेरैजना आफू आफूलाई शुद्ध पार्न भनी निस्तार चाडको आरम्भ हुन अघि यरूशलेममा गए। तब तिनीहरूले येशूलाई खोजे अनि तिनीहरूले मन्दिरमा खडा हुँदा आपसमा भन्न लागे, तिमीहरूलाई कस्तो लाग्छ, के उनी चाडमा आउलान्? मुख्य पुजारीहरू र फरिसीहरूले चाहिँ येशूलाई पक्रन उहाँ कहाँ हुनुहुन्छ भनी कसैले थाहा पाए खबर गर्नु भन्ने आज्ञा दिएका थिए। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हामी यहाँ यो घटनाक्रमलाई हामी हेर्छौँ भने यहाँ हामीले अघि नै मैले भनिसकेँ, चार प्रकारका व्यक्तिहरू छन्, चार प्रकारका समूहहरू छन्। र सबैभन्दा पहिलो समूह हामी युहन्ना 11 अध्यायको 45 पददेखि हामी हेर्दै जान्छौँ भने यहाँ यसरी भन्दछ, त्यसकारण मरियम कहाँ आएका धेरै यहुदीहरूले येशूले गर्नुभएको काम देखेर उहाँमाथि विश्वास गरे। के काम गर्नुभएको त हामीले यो 11 अध्यायको सुरुदेखि नै हेर्छौँ भने थाहा पाउँछौँ कि यहाँ लाजरस उहाँको प्रिय चेला मरेको छ अनि मार्था र मरियमले एकदमै शोक गरेको छ। अनि उसले के भनेको छ भने एकचोटि प्रभु आइदिनु भएको भए सायद केही हुन्थ्यो कि भन्ने उनीहरूले गरेको छ। तर प्रभुले के हुनुहुन्छ भने होइन, परमेश्वरको महिमा हुने कार्य हुन्छ, तर अहिले चाहिँ उहाँ जानु भएन। तर उहाँ केही दिन पश्चात बल्ल जानु हुँदाखेरि त्यतिखेरसम्म लाजरस मरिसकेको थियो। अनि त्यसपछि त्यहाँ गइसकेपछि उहाँले के हुनुहुन्छ भने ठिक छ, मलाई कहाँ चिहान हो देखाऊ भनेर भन्दै गर्दाखेरि उहाँ त्यो चिहानमा जानुहुन्छ र चौथो दिनमा, त्यो चौथो दिन थियो र चौथो दिनमा उहाँले चिहानको ढोका हटाउन लाउनुहुन्छ र भन्नुहुन्छ, लाजरस लाजरस तिमी बाहिर आऊ। उहाँले के भन्दै हुनुहुन्छ भने ऊ त निन्द्रामा सुतेको थियो, र अब ऊ चाहिँ के छ, निन्द्राबाट उठेको छ। र यो घटनाक्रमलाई हेर्छौँ भने मान्छेहरू चकित भएको छ, लौ यो त पहिलोचोटि हाम्रो यहाँ हुँदैछ, योभन्दा अगाडि हामीलाई यस्तो घटना थाहा थिएन कि मरिसकेको मान्छे 4 दिन भइसक्यो, अहिले एकैछिन अगाडि मरेर बिउतेको होइन, तर 4 दिन भइसकेको थियो। 4 दिन पश्चात यहाँ लाजरसलाई उहाँले उठाउनु भएको कुरोहरू हामी देख्दछौँ। र यो घटनाक्रमलाई देखिसकेपछि यहाँ के भन्दछ भने 45 पदले त्यहाँ भएका है जतिजनाले पनि मरियम मार्थालाई चिनेका थिए अनि लाजरसलाई चिनेका थिए, उनीहरूले के त ती यहुदीहरूले त्यहाँ सहानुभूति दिन आएका थिए र सम्भवतः येशू सँगसँगै पनि कतिजना उहाँलाई पछ्याउँदै पछ्याउँदै आएका थिए होला। र यो घटनाक्रम देखेर त्यहाँ धेरै यहुदीहरूले के गरेको छ, उहाँमाथि विश्वास गरे भन्ने कुरो गर्दछ। अब यहाँ विश्वास गर्नेहरूलाई यहाँ हामी हेर्छौँ भने धेरै मानिसहरूले यहाँ येशूले गर्नुभएको काम देखेर के छ, उहाँमाथि विश्वास गरे। अब यहाँ हामीले याद गर्नुपर्ने यो देखे भन्ने कुरोलाई यहाँ के भन्छ भने यो आँखाले देख्नु मात्र होइन। उनले के भन्दछ भने यो आँखाले देख्नु मात्र होइन, तर यसलाई के हो, बुझ्नु, विचार गर्नु र हृदयमा स्वीकार गर्नु पनि हो। यहाँ उनीहरूले देखे भन्ने कुरोमा यो आश्चर्य कर्म त देखे, तर यो देखे साथसाथै उनीहरूले के विचार गर्दछ, उहाँ को हुनुहुँदो रहेछ त, यस्तो काम गर्न सक्ने को हुनुहुँदो रहेछ, सायद उहाँ नै परमेश्वर हुनुहुन्छ कि भनेर उनीहरूले के छ, कौतूहलता साथमा उनीहरूले विचार विमर्श गरेर उहाँमाथि विश्वास गरेको कुरो छ। धेरै मानिसहरूले यो कुरोहरूमा विश्वास गरेको हामी देख्न सक्दछौँ। तर त्यसो भए साँचो विश्वास चाहिँ आफैमा के हो त? हामी विश्वास विश्वास भनेर कुरो गरिरहेछौँ, तर यो साँचो विश्वास आफैमा चाहिँ के हो त भन्दाखेरि यो साँचो विश्वास चाहिँ यो केवल आश्चर्य कर्म देख्नु मात्र होइन, तर परमेश्वरको कामलाई बुझेर स्वीकार गर्नु हो। कतिपटक चाहिँ हामी आश्चर्य कर्ममाथि विश्वास गर्छौँ, तर त्यो आश्चर्य कर्म गर्नुहुने परमेश्वरमाथि चाहिँ विश्वास गर्दैनौँ। त्यही भएर यहाँ भन्न खोजेको चाहिँ यो आश्चर्य कर्ममा मात्र होइन, तर यो आश्चर्य कर्म गर्नुहुने परमेश्वरमाथि विश्वास गर्नु हो। र यो विश्वास चाहिँ के हो, एउटा आत्मिक प्रतिक्रिया हो कि म परमेश्वरलाई विश्वास गर्छु। यो मेरो आत्मिक प्रतिक्रिया हो उहाँप्रति। र परमेश्वरको कामले अवश्य नै हृदय परिवर्तन त गर्दछ, तरले कुरो पर लान्छ है। तर आज चाहिँ कस्तो छ, धेरै मानिसहरूले आश्चर्य कर्म मात्र खोज्छन्, तर सबैले विश्वास गर्दैनन्। आश्चर्य कर्म मान्छेलाई हेर्न मनपर्छ, ओहो है मान्छेले प्रार्थना गरेर के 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 गरिदिएको कुरोहरू हेर्न मनपर्छ होइन। मान्छे डडाङ डुडुङ लडेको, यताबाट उता उफ्रेको होइन, निको भएको मान्छे हेर्न चाहन्छन्। तर यो आश्चर्य कर्म गर्नुहुने परमेश्वरलाई चाहिँ विश्वास गर्न मान्दैनन्। अब हामीले पनि विचार गर्नु पर्यो कि हाम्रो पनि विश्वास कस्तो हो त। किनभने याद राख्नुपर्ने कुरो, हामी नेपालमा भएका धेरै विश्वासीहरू हामी विश्वासमा आउनुको कारण यही आश्चर्य कर्म भएको कारणले गर्दा हो। हामी सम्भवतः धेरैजना बिरामी थियौँ जो निको भएर हामी यहाँ आएका छौँ। अनि निको भएर हामीले कसलाई विश्वास गर्यो? परमेश्वर, जसले मलाई निको पार्नुभयो। कतिचोटि दुष्ट आत्माबाट सताइएका मानिसहरू निको भएर आएका छन्, अनि उनीहरूले पनि के गरेको छ? परमेश्वरले मलाई निको पार्नु भएको छ र म आएको छु। तर कतिपटक चाहिँ कस्तो हुन्छ भने निको भइसकेपछि अनि हामीले के गर्छौँ, ल म निको भएँ, अब अहिलेलाई चाहिँ चर्च जानु पर्दैन, मेरो काम बनिहाल्यो, अब म चर्च जानु पर्दैन। अनि हाम्रो के गर्छौँ, म निको भइसकेपछि किन जानु पर्यो? मान्छे निको भइसकेपछि अस्पताल फेरि जान्छ त? जाँदैन नि है। मान्छे निको भइसकेपछि हामी के गर्छौँ, अब अर्कोचोटि बिरामी भएपछि मात्र अस्पताल जान्छु है जस्तो हाम्रो विश्वास भएको छ। हाम्रो काम सक्यो, हामीले चाहेको आश्चर्य कर्म भयो, अब काम सक्यो, टाटा बाई बाई जय मसीह, होइन त?
अनि फेरि अर्कोचोटि फेरि अप्ठ्यारो परिसकेपछि मात्र ओहो हो हो हो, ल ल ल ल ल गुरुबालाई बोलाउनु बोलाउनु, ल ल ल प्रार्थनाको समूह। अब अहिले त झन् सुसमाचारको समूह पनि आइसक्यो, सबैले देखि पनि सक्यो है। ल ल बोलाउनु बोलाउनु उहाँहरूलाई, मैले फेरि सुसमाचार सुन्नु पर्यो, सायद फेरि निको हुनुपर्छ कि भन्ने कुरो। याद गर्नुहोस्, हामीहरूले आश्चर्य कर्ममा होइन तर परमेश्वरमाथि विश्वास गर्नुपर्छ। यहाँ आश्चर्य कर्म भएको छ, त्यो राम्रो कुरो हो, तर त्यही आश्चर्य कर्ममा मात्र विश्वास गर्नु हुँदैन। किनभने आश्चर्य कर्म त केही समयको लागि छ, तर केही समय नहुन पनि सक्छ। अनि त्यो भन्दैमा के त अब हामी विश्वासै नगर्ने त? त्यही भएर हाम्रो साँचो विश्वास हो कि होइन, आज हामीले आफैलाई पनि जाँच्नुपर्ने, के त म कुनै राम्रो कुरोको लागि मात्र मण्डली आइरहेको हो? सायद मैले परिवर्तन होइन, मलाई मेरो जीवनमा आश्चर्य कर्म हुन्छ भन्ने आशाले मात्र पो आएको हो कि? तर यदि त्यो हो भने परमेश्वरमा विश्वास गरेर चाहिँ आउनुहोस्। त्यही भएर यहाँ अन्तिममा मैले भनेको छु, धेरै मानिसहरूले चाहिँ आश्चर्य कर्म खोज्छन्, तर सबैले विश्वास चाहिँ गर्दैनन्। यो भयो पहिलो समूह जसले चाहिँ विश्वास गरे। उनीहरूले आश्चर्य कर्म देखे, परमेश्वर हुनुहुँदो रहेछ भनेर उनीहरूले विश्वास गरे। यो सही प्रकारको विश्वास हो। उनीहरूले आश्चर्य कर्म मात्र विश्वास गरेनन्, तर उनीहरूले परमेश्वर हुनुहुँदो रहेछ भनेर विश्वास गरे। उनीहरूले देखे, अनुभव गरे, विचार गरे र हो उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरेको हामी पाउँदछौँ। अब दोस्रो प्रकारको समूह, यो चाहिँ तपाईँले युहन्ना 11 अध्यायको 46 पददेखि तलसम्मै पाउनुहुन्छ है। यो प्रकारको मान्छे चाहिँ अलि धेरै नै हुन्छ जस्तो छ। यहाँ के भन्दछ भने, तर तिनीहरूमध्ये कोही चाहिँ फरिसीहरू कहाँ गए, अनि फरिसी कहाँ गएर उनीहरूले के भन्दछन्, अरे येशूले त यस्तो यस्तो काम गर्दै हुनुहुन्छ है भन्न थाले। अनि उनीहरूले के भन्छ, हत यो मान्छेलाई यत्तिकै छोड्नु हुँदैन, यसै गरिराख्ने हो भने त यसले के गर्छ, मान्छेहरूले यो मान्छेलाई विश्वास गर्नेछन्, अनि रोमी शासकले आएर हामीलाई तहस नहस गर्नेछन् र हामीलाई के छ, हाम्रो केही काम हुने छैन। यो भयो दोस्रो प्रकारको व्यक्ति, विरोध गर्ने व्यक्ति अथवा विरोध गर्ने समूह। एउटै सत्य हो हैन, एउटै सत्य हो, तर यहाँ के छ, फरक प्रतिक्रिया देखाएको छ। सत्य त एउटै छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँले त्यो आश्चर्य कर्म गर्नुभएको थियो त्यतिखेरको समयमा, तर ती मानिसहरूले के छ, फरक प्रतिक्रिया देखाएका छ। कोही मानिसहरू उजुरी गर्नलाई त्यहाँ फरिसीकाहरू कहाँ पुगेर उनीहरूले उजुरी गरेको छ। किन त भन्दाखेरि पहिलो कुरो उनीहरूको हृदय के थियो, कठोर छ। कठोर हृदयले के छ, सत्यलाई अस्वीकार गर्छ। कतिपटक हुन्छ नि, हामीले पनि सत्यलाई इन्कार गर्छौँ, होइन हुँदै होइन, छँदै छैन, म मान्दै मान्दिनँ भनेर कहिलेकाहीँ झगडा गर्छौँ। तर याद गर्नुहोस्, सत्य सत्य हो। सत्यलाई हामी असत्य गर्न सक्दैनौँ, झुटो बनाउन सक्दैनौँ। एउटै सत्य तर फरक प्रतिक्रिया। उनीहरूले के भन्दछन्, त्यहाँ आफैलाई धर्मी ठान्ने व्यक्तिहरूले उनीहरूले के भन्दछन्, येशूलाई उनीहरूले अस्वीकार गरे, होइन होइन हामी मान्दैनौँ, यो येशू कोही पनि होइन। उनीहरू धार्मिक अगुवाहरू, उनीहरू त्यहाँ डराएका कुरोहरू छ। उनीहरूले के भन्दछन्, होइन यो मान्छेलाई यसरीका हामीले छोडिदियो भने ऊ के छ, हाम्रो शक्ति गुम्नेछ, मान्छेले हामीलाई पछ्याउँदैनन्, मान्छे हामी कहाँ आउँदैनन्, हामीहरूलाई के छ, मान्छे गन्दैनन्। साथसाथै के गरेको छ, यहाँ रोमी शासनको पनि डर ल्याएको छ। ओहो त्यसो भए हामी यहुदीहरू नै केही काम नलाग्ने भयो भने त के छ, रोमी शासकले आएर आक्रमण गर्ला, हाम्रो ठाउँ कब्जा गर्ला। यो चाहिँ उनीहरूले देखाइरहेको डर मान्छेहरूलाई, ल है हामी रहेनौँ भने के हुन्छ रे, विदेशी शक्तिले आएर यहाँ काम गर्छ। र अर्को चाहिँ उनीहरूले के भन्छन्, आफ्नो स्थान गुम्छ भन्ने डर, भोलि त मलाई पुजारी गन्दैन होला त, भोलि त मलाई मेरो फरिसी या सदुकी भन्दैन होला त, मेरो मान्छेले इज्जत गर्दैनन् होला नि त भन्ने यहाँ डर गरेको छ। आज कता कता हामी अहिले यो सोसल मिडियामा यस्तै यस्तै कुरो सुन्छौँ, सङ्ख्या बढ्यो, यसो भयो त्यसो भयो भन्ने कुरो। अनि मान्छेले भन्छ ए विदेशका कुरो यो रे त्यो रे भन्ने डरको कुरोहरू। तर यो डर गर्नुपर्ने कुरो छ त छैन। हामीले याद गर्नुपर्ने कुरो चाहिँ के त, यी कुराहरूले येशू ख्रीष्टले यो काम गर्न आउनुभएको हो त? उहाँले देश कब्जा गर्न आउनुभएको हो त? होइन। उहाँ त के छ, मानिसहरूलाई उद्धार दिन आउनुभएको। तर विरोध गर्नेहरूले के भन्छन्, होइन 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 होइन, उहाँ त हामीमाथि शासन गर्न आउँदै हुनुहुन्छ। उनीहरूले के गर्नुहुन्छ, हाम्रो शक्ति सबै छिन्नु हुनेछ, होइन। उनीहरूले के भन्छन्, होइन होइन होइन, अब त यो गऱ्यो भने हाम्रो त केही स्थानै छैन, मान्छेहरूले हामीलाई मान्छे गन्दैनन्, हाम्रो त केही आवश्यकतै छैन भन्ने कुराहरू गर्छ। विचार गर्नुहोस्, कतिपटक हामीहरूले पनि यो कामहरू गर्छौँ। ख्रिस्टको स्थानमा हामी आफै बस्न चाहन्छौँ। ख्रिस्टले गर्नुहुने काममा हामी आफ्नो महिमा खोज्छौँ अनि यो गर्दाखेरि हामी पनि उहाँको विरोध गरिरहेका हुन्छौँ। कतिपटक चाहिँ ख्रिस्टले पाउनुपर्ने महिमा हामी आफै लिन चाहन्छौँ अनि याद गर्नुहोस्, हामी पनि त्यही गुटमा बसिरहेका हुन्छौँ। त्यहाँ सबैजनाले अन्तिममा के निर्णय गरेका छ भने, ओहो यसो गरेर त भएन, उनीहरूले के गर्छ, येशूलाई हटाउनुपर्छ, येशूलाई के गर्नु पर्यो, मार्नुपर्छ, होइन, के भन्छ, साफ गरिदिने भने हटाइदिउँ, खलास। विरोध गर्नेहरूले यही कुरोमा ल्याएको छ कि अब उनीहरूले हामीले हटाउनुपर्छ। हामी 11:50 हामीले हेर्छौँ भने यहाँ जनताको निम्ति एकजना मानिस मर्नु कुनै कल्याण छ भनेर कैयाफाले यहाँ एउटा गहिरो सत्य प्रस्तुत गर्दछ। उनले भन्दछ कि कैयाफाले भन्छ कि एकजना मानिस मर्नु राम्रो हो नि, किन हामी विरोध गरिरहेका छौँ, बरु येशूलाई नै हटाइदियो भने कुरो सक्यो नि। उनले के छ भन्छ नि, एउटा राजनीतिक रूपमा बोलिरहेको छ कि येशूलाई हटाइदियो भने रोमी शासकदेखि पनि डर हुँदैन, हाम्रो पनि इज्जत जाँदैन, हाम्रो स्थान पनि रहिरहन्छ र मान्छेले हामीलाई आदर गरिरहेछ या विरोध गर्दैनन्। तर उनको यो राजनीतिक रूपको यो भनाइलाई परमेश्वरले यसलाई के गर्नुभएको छ, उद्धारको सन्देश बनाउनु भएको छ। किनभने साँचो अर्थमा हेर्छौँ भने येशू वास्तवमै संसारको लागि मर्नुहुन्थ्यो या मर्न आउनुभएको हो। कैयाफाले त यो नसोचिकन बोलेको छ कि होइन, सबै राष्ट्रको निम्ति अरूहरूलाई बलिदान दिनुभन्दा बरु एकजना मऱ्यो भने राम्रो भयो नि भन्ने कुरो त ल्याएको छ। तर उनले यो नबुझिकन बोल्दै गर्दाखेरि पनि उनले गहिरो सत्य यहाँ प्रस्तुत गरेको छ। यो भनाइबाट हामी के सिक्न सक्छौँ भने परमेश्वरले दुष्ट मानिसहरूलाई पनि प्रयोग गर्न सक्नुहुँदो रहेछ। उहाँको योजना कहिले असफल हुन सक्दैन। यद्यपि दुष्टले जति योजना गरे तापनि या जति विरोध गरे तापनि या मानिसले जति षड्यन्त्र गरे तापनि परमेश्वरको योजना अवश्य नै पुरा हुनेछ। कैयाफालाई लाग्दैछ उसले आफ्नो योजना पुरा गर्दैछ भनेर, तर परमेश्वरले त्यहाँबाट पनि आफ्नो योजना पुरा गरिदिनुहुन्छ। कैयाफाले थाहा छैन, उसले आफ्नो तरिकाले बोलेको छ, तर साँच्चीकै उसले यही अगमबाणी गर्दैछ कि ख्रिस्ट नै मर्नुपर्छ ताकि हामीले उद्धार पाउनुपर्छ। यहाँ कैयाफाले त यो भन्दैन कि यो मान्छे मऱ्यो भने हामीले उद्धार पाउँछ भने, उसलाई के लाग्छ नि, यो मान्छे मऱ्यो भने हामीलाई ढुक्क हुन्छ। तर उसले अन्जानमा यही बोल्दैछ कि उहाँ मर्नुपर्छ ताकि मानिसहरूले उद्धार पाउनेछन्। मानिसले षड्यन्त्र गर्दछ, तर परमेश्वरले यसलाई आफ्नो उद्धारको योजनामा पुरा गर्नुभएको छ। र त्यो उद्धारको योजना भनेको चाहिँ क्रुस, जुन चाहिँ क्रुसको चाहिँ योजना परमेश्वरको योजना हो। किनभने आज हामी सबैले विश्वास गर्ने कुरो एउटै हो कि ख्रिस्ट हाम्रो पापको निम्ति त्यो क्रुसमा मर्नुभएको थियो। यद्यपि यो क्रुस चाहिँ कसको निम्ति थियो? हामीहरूको थियो, हाम्रो लागि थियो, किनभने यो हाम्रो पापको कारणले गर्दा यो क्रुस थियो। तर परमेश्वरले त्यही क्रुसबाट आफ्नो उद्धारको योजना बनाउनु भएको छ। उहाँले हामीहरूलाई उद्धार दिँदै हुनुहुन्थ्यो। मान्छेले विरोध गर्यो, तर पनि उहाँले के गर्दैछ? उहाँले आफ्नो योजना त्यही विरोधबाट पुरा गर्दै हुनुहुन्छ। युहन्ना 56 पदमा हामी हेर्छौँ भने अब हामी तेस्रो समूहलाई देख्दैछौँ। पहिलो भयो विश्वास गर्ने समूह, दोस्रो भयो विरोध गर्ने समूह। विरोध गर्ने समूहमा पनि अनि कैयाफाले चाहिँ एउटा अगमबाणी बोलेको छ कि सम्पूर्ण राष्ट्रलाई खराबी हुनुभन्दा एकजना मान्छेको बलिदान चाहिँ राम्रो छ भनेर उनले परमेश्वरको योजनालाई त्यहाँ ल्याइरहेको थियो। त्यो चाहिँ विरोध गर्ने समूहमा थियो। तर अब चाहिँ यो जिज्ञासा राख्ने समूह, यो तेस्रो समूह यहाँ के भन्दछ भने तब तिनीहरूले येशूलाई खोजे, किनभने सबैजना निस्तार चाडको निम्ति यहाँ यरूशलेममा आएका कुरोहरू छ र मन्दिरमा भेला भएका छ। र यहाँ मन्दिरमा खडा हुँदै गर्दाखेरि तिनीहरूले के भन्दछ भने तब तिनीहरूले येशूलाई खोजे अनि तिनीहरू मन्दिरमा खडा हुँदा आपसमा भन्न लागे, तिमीहरूलाई कस्तो लाग्छ, के उनी चाडमा आउलान्? मान्छेहरूले जिज्ञासा लिएर बसिरहेको छ, के छ त, उहाँ आउनुहुन्छ कि आउनु हुँदैन होला? यहाँ जिज्ञासु भिडहरू हामी देख्दछौँ। मानिसहरूले सोधिरहेका थिए कि उहाँ आउनुहुन्छ कि आउनु हुँदैन होला, के छ, तिमीलाई के लाग्छ भनेर। उनीहरू उत्साहित थिए तर समर्पित थिएनन्। चासो त गरेका छन् तर समर्पणता चाहिँ छैन। भिड नै भन्नु चाहिँ विश्वास हुनु चाहिँ होइन। यहाँ एक प्रकारले मानिसहरू जिज्ञासाको साथमा बसिरहेका छ, ल है मन्दिरमा, ल येशू आउनुहुन्छ कि हुँदैन होला, ल ल है ल है ल येशू आउनुहुन्छ कि हुँदैन भनेर त्यहाँ भेला भइरहेको थिए। हामी पनि नेपालीहरू जस्तै भएको भए त त्यहाँ बाजी पनि मार्थ्यो होला, लु लु सय सय रुपियाँ बाजी, येशू आउनुहुन्छ कि हुन्न, येशूले आएर आश्चर्य गर्नु भने लु हजार हजार रुपियाँको बाजी पनि भन्थ्यो होला। मान्छेहरूलाई जिज्ञासा छ कि येशू आउनुहुन्छ कि हुँदैन, पहिलो। अर्को जिज्ञासा चाहिँ के छ, येशू आउनुभयो भने अब के गर्नुहुन्छ होला। उनीहरूले चाहिँ के छ भने येशूले गर्नुहुने आश्चर्य कर्मलाई मात्र पछ्याइरहेका छन्। उनीहरूलाई जिज्ञासा यो छ कि येशूले के काम गर्नुहोला, अब फेरि के काम गर्नुहोला भन्ने जिज्ञासा मात्र बोकिरहेका छन्। तर उनीहरूले यो निर्णय गरेका छन् कि यति धेरै आश्चर्य कर्म गर्ने व्यक्ति सामान्य व्यक्ति होइन, परमेश्वर नै हुनुहुन्छ होला नि भन्ने कुरोमा निर्णय चाहिँ गर्न सकेका छैनन्। कतिपटक हामीले पनि सुसमाचार सुनाउँदाखेरि यही नै कार्यहरू भइरहेको हुन्छ। मानिसहरूले जिज्ञासा राख्छन्, ओहो प्रभु यस्तो हुनुहुँदो रहेछ, आहा मलाई पनि मनपर्छ। जिज्ञासामा मात्र सीमित हुन्छ, मलाई मनपर्छ, तर विश्वास र ग्रहण चाहिँ गरिँदैन। जिज्ञासा मात्र चाहिँ के हो, खतरनाक हुन सक्छ यदि त्यसले हामीलाई निर्णयमा पुर्याउँदैन भने। आज पनि धेरैले येशूको बारेमा सुन्छन् तर जीवन चाहिँ समर्पण गर्दैनन्। उनीहरूमा जिज्ञासामै सीमित राख्छन्, ओहो उहाँले के गर्नुभयो है, आहा उहाँले त यस्तो राम्रो काम गर्नुभयो है, ओहो तपाईँको जीवनमा त यति धेरै परिवर्तन आएको छ है, तपाईँलाई त यति धेरै आशिष दिनुभएको रहेछ है, आहा तपाईँको जीवन कति शान्तिको साथमा घुमेको छ, बढिरहेको छ है, तपाईँको हरेक कुरोमा परिवारमा आशिष देखेको छ है भन्ने कुरोमा उनीहरूले जिज्ञासा मात्र राख्छन्। तर म पनि यही परमेश्वरलाई विश्वास गर्छु भनेर निर्णय चाहिँ गर्न सकिरहेका छैनन्। सायद आज पनि कतिजना हामीहरू पनि यहाँ मण्डलीमा आइरहेका छौँ होला। कहिलेकाहीँ साथीको लय लयमा कसैले परिवारले भनेर कतिचोटि चाहिँ आफै के रहेछ त यहाँ के हुने रहेछ भन्ने जिज्ञासाको साथमा आउनुभएको छ भने तपाईँहरूलाई अनुरोध, जिज्ञासामा मात्र सीमित नहुनुहोस्। अब यो जिज्ञासालाई निर्णयमा बदलिनुहोस्। हो, येशू ख्रीष्ट मात्र साँचो परमेश्वर हुनुहुन्छ भने विश्वास गर्नुहोस्, उद्धार र मुक्ति पाउनुहोस्। परमेश्वरको अनुग्रह तपाईँहरूलाई प्रशस्त मात्रामा छ। हामी प्रत्येक विश्वासीहरूमा हामी यही विश्वास र आशामा र अनन्त जीवनको निम्ति हामी अगाडि बढिरहेका छौँ, तर विश्वासको साथमा, जिज्ञासामा मात्र सीमित होइन। अब के होला, अब के हुन सक्छ, अब यसपछि के होला भन्नेमा मात्र होइन, तर निर्णयको साथमा हो, मैले ख्रीष्टमा विश्वास गरेँ र उद्धार पाएँ भन्ने निर्णयको साथमा अब हामी अगाडि बढ्नुपर्छ। त्यही भएर यहाँ भनेको छ, जिज्ञासामा मात्र सीमित भयो भने त्यो के हुनेछ, त्यो खतरनाक हुन सक्छ, किनभने यसले कहीँ पनि लाँदैन, मान्छे एकै ठाउँमा अड्किरहेको हुन सक्छ। अब यो चाहिँ चौथो समूह, विश्वासमा विश्वास गर्ने समूह, विरोध गर्ने समूह र अब जिज्ञासा राख्ने समूह। अब अन्तिम समूह चाहिँ विश्वासमा वृद्धि हुने समूह। अब यो विश्वासमा वृद्धि हुने समूह भनेको चाहिँ जसले पहिले नै विश्वास गरिसकेको थियो कि येशू ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ भनेर। यो आश्चर्यको घटना हुनुभन्दा अगाडिदेखि नै उनीहरूले विश्वास गरिसकेका थिए कि येशू नै परमेश्वर हुनुहुन्छ भनेर। तर अब अझै यो घटनाक्रम देख्दाखेरि त उनीहरूको विश्वास अझै बढेको छ कि हो, साँच्चै गरिकन उहाँ नै मात्र परमेश्वर हुनुहुन्छ भनेर। आज हामीहरूले पनि धेरै कुराहरू देखिसकेका छौँ। हाम्रो जीवनमा धेरै आशिषहरूका कुराहरू, धेरै उतार चढाउहरूमा पनि हामी निरन्तर अगाडि बढिरहेका कुराहरू देखिसकेका छौँ। अब विश्वासमा बढ्ने काम पनि गर्नु पर्यो। यी कार्यले चाहिँ हामीलाई के गर्नु पर्यो? विश्वासमा बढाउने काम पनि गर्नु पर्यो। हामी हेर्छौँ भने यहाँ मरियम, मार्था र अरू चेलाहरूले पनि उनीहरूको के छ? विश्वास बढेको कुरोहरू छ। साँचो विश्वासले के गर्छ भन्दाखेरि उनीहरू विश्वासमा बढ्ने, परमेश्वरको ज्ञानमा अझ गहिरो तरिकाले हुर्किने, प्रेममा प्रकट गर्ने अथवा एक्सन देखाउने, कार्यमा देखाउने काम गर्ने कुरोहरू छ। मरियमले पछि गएर उसले के गरेको छ भने त्यो अत्तरहरूलाई होइन, सुगन्धित तेल त्यहाँ खन्याएको कुरोहरू छ, किनभने उनले आफ्नो प्रेमको रूपमा त्यो प्रकट गरेको कुरोहरू, एक्सनमा देखाएको, काममा देखाएका कुरोहरू देख्छौँ। विश्वासको वृद्धिको कुरोमा हामी हेर्छौँ भने मरियम प्रेममा, ख्रिस्टको प्रेममा बढेको कुरो, मार्था उहाँ नै साँचो परमेश्वर हुनुहुँदो रहेछ स्वीकारमा बढेको, चेलाहरू पनि विश्वासमा बढ्दै गरेको हामी देख्दछौँ। आज हामीहरू पनि यही विश्वास वृद्धि हुने काममा आउनु पर्यो। हाम्रो विश्वास पनि बढ्दो हुनु पर्यो। अनि विश्वास बढिसकेपछि के हुनु पर्यो? यो काममा प्रकट पनि हुनु पर्यो, हाम्रो व्यवहारहरूमा प्रकट हुनु पर्यो, हामीले एक आपसको प्रेममा प्रकट हुनु पर्यो, सुसमाचारको काममा प्रकट हुनु पर्यो, ख्रिस्टको सुसमाचारको विस्तारमा हुनु पर्यो। अब यो विश्वासमा बढेको कुरो चाहिँ हाम्रो जीवनबाट देखिन्छ कि देखिँदैन त? हाम्रो विश्वास साँच्चीकै बढेको छ कि छैन? हुन त विश्वासलाई नाप्ने कुनै मिटर त छैन, होइन? ल यहाँ कानमा राख्यो टर्र गरेर, या यस्तो काखीमा च्याप्यो, या यसो होइन पहिलेको जस्तो थर्मल गन जस्तो देखाएर विश्वास नाप गर्ने कुरो त छैन। तर विश्वास कसरी प्रकट हुन्छ भने तपाईँको जीवनले त्यसलाई प्रकट गर्छ। तपाईँको विश्वास साँच्चीकै बढेको छ भने तपाईँ ख्रिस्टको प्रेममा, ख्रिस्टको यो बाइबलको वचनहरूमा कतिको बढ्दै हुनुहुन्छ त? तपाईँले आफ्नो विश्वासलाई अरूहरूको सामु कसरी प्रकट गर्दै हुनुहुन्छ? अघि न ठ्याक्कै अघि न हाम्रो सुसमाचारको समूहलाई हामीले यहाँ अघि नै प्रार्थना गऱ्यौँ। जम्मा 5जना हुनुहुन्छ है। यसो विचार गर्नुहोस्, 5जना सुसमाचारको समूह यहाँ बस्नुभएको छ। तर विचार गर्नुहोस्, हामीले कति धेरै ठाउँमा सुसमाचार पुर्याउनु बाँकी छ। के यो 5जना समूहले मात्र सक्छ होला त? अवश्य सक्दैन। गुरुबाले प्रार्थना गर्दाखेरि पनि भन्नुभएको थियो, यो 5जनाले मात्र होइन, तर हामी पनि त्यो काममा सहभागी हुनु पर्यो। यदि तपाईँले आफूले सक्नुहुन्छ भने आफूले कसरी सक्नुहुन्छ त्यसरी हामी अगाडि बढ्ने काम गर्नु पर्यो। सुसमाचारको काममा हामीले हातेमालो गर्दै अगाडि बढ्नु पर्यो। विश्वास बढेको छैन भने हामीले के भन्छौँ? ए, हामीले 5जनालाई राखिदिएको छौँ नि, उहाँहरूले गर्नुहुन्छ। हामीलाई विश्वास छैन नि त। हाम्रो विश्वास बढ्यो भने त के छ? ख्रिस्टको प्रेम स्वीकार गरेको कुरो, सुसमाचार सुनाउने जोस आउनु पर्यो त, होइन? अनि हामीमा पनि त्यो कामहरू देखिनु पर्ने कुराहरू पनि छ। हामी आफै सुसमाचारको लागि अगाडि सक्रिय रूपले बढ्नुपर्ने कुरोहरू पनि छ। यो हामीबाट पनि हुनुपर्छ। हाम्रो सुसमाचारको टिम 5जनाबाट मात्र होइन, तर उहाँ सँगसँगै हामी पनि अगाडि आउनुपर्छ। साँचो विश्वास के हुनुपर्छ? बढ्दै जानुपर्छ, सीमिततामा मात्र होइन, तर यो हुर्किँदै बढ्दै जानुपर्ने कुरा हो। हामीले चारवटा प्रतिक्रियाहरू देख्यौँ। विश्वासले आज हामीलाई जीवन दिने कुराहरू छ, तर विरोधले के गर्दछ? हामीलाई विनाशतर्फ लाने कार्य गर्छ। जिज्ञासा मात्र रहिरह्यो भने हामी अनिर्णय भएर बसिरहेको हुन्छ, हामी निर्णय गर्न सक्दैनौँ। तर विश्वासको वृद्धिले हामीलाई के गर्छ? परिपक्वतातिर डोर्याउने काम गर्दछ।
अब हामीहरू आफैले विचार गर्नुपर्ने कुरो चाहिँ के छ त? हामीले सोच्नुपर्ने कुरो यहाँ राखिदिएको छु। तपाईँले आफैलाई प्रश्न गर्नुहोस्, हामी कुन समूहमा पर्छौँ? हामी कुन समूहमा पर्छौँ? हामी विश्वास गर्ने समूहमा हौँ कि विरोध गर्ने समूहमा? हामी जिज्ञासा मात्र लिएर बसिरहेको छौँ कि अब के होला, कि विश्वासमा बढ्दै जाने समूहमा छौँ? अब तपाईँको प्रतिक्रिया के छ त? र तपाईँको विश्वास कसरी बढ्दैछ त? यो हामीले आफैले आफैले मनन गर्नुपर्ने कुरा। र अन्तमा म यही कुरो भन्न चाहन्छु कि येशूले हाम्रो प्रतिक्रिया माग्दै हुनुहुन्छ, उहाँले माग्नुहुन्छ। किनभने खालि प्रभु प्रभु भन्दैमा के छ, हामी स्वर्गमा जान पाउँछौँ? उहाँले के भन्नुहुन्छ, म त तिमीलाई चिन्दिनँ त भन्नुभयो भने लौ आपत है, स्वर्गको ढोकामा पुगेर फर्किनु पर्यो भने त बर्बाद हुन्छ। जाने बाटो छैन, एउटै बाटो हो है, कि स्वर्ग कि अर्को ठाउँ, होइन? तातोमा बस्नुभन्दा राम्रो परमेश्वरको प्रशंसामा बस्नु राम्रो, होइन? त्यही भएर हाम्रो प्रतिक्रिया के हो त? हामी के गर्न चाहन्छौँ? कि ख्रिस्टमा साँच्चैकै विश्वासमा बढ्दै अगाडि हुर्किँदै परमेश्वरको कार्य गर्दै जाने हो कि विरोध गरेर गनगन गरेर बसिराख्ने, होइन? विरोध धेरै प्रकारले हुन्छ, खालि येशूको विरोध मात्र होइन, अरू पनि विरोध गरिरहेका हुन्छौँ। कि अब के गर्ने, जिज्ञासा मात्र लिएर बस्ने त, के गर्ने कसो गर्ने, जाने नजाने, जिज्ञासा मात्र निर्णय गर्न नसकेर बस्ने, कि हामी विश्वासी साँच्चै हाम्रो विश्वासमा बढ्दै, सुसमाचारमा बढ्दै, प्रेममा बढ्दै, अनुग्रहमा बढ्दै र मानिसहरूलाई पनि हुर्काउँदै बढाउँदै अगाडि बढ्ने त हामीले आज नै निर्णय गर्नुपर्ने कुरा छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान जीवित जिउँदो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज यो समयमा हामीले युहन्ना 11 अध्यायलाई हामीले हेऱ्यौँ, जहाँ पिता परमेश्वर लाजरसको मृत्यु पश्चात जुन आश्चर्य कर्म भएको छ, जहाँ तपाईँ नै परमेश्वर हुनुहुन्छ भनेर एउटा प्रमाण दिनुभएको छ, लाजरसलाई मृत्युबाट बौरी उठाउनु भएर यसले यही घोषणा गर्नुभएको छ कि तपाईँ नै साँचो परमेश्वर हुनुहुन्छ। र तपाईँ जब कलवरी क्रुसमा हाम्रो पापको निम्ति बलिदान हुनुभयो र आफैलाई तेस्रो दिनमा बौरी उठाउनु भयो, यसले यही घोषणा गर्दछ कि तपाईँ नै हाम्रो जीवित र साँचो परमेश्वर हुनुहुन्छ। र आज तपाईँलाई हामीले पनि विश्वास गरेका छौँ र हाम्रो विश्वासमा हामी बढ्दै जान चाहन्छौँ। ख्रिस्टलाई विरोध गर्ने होइन र ख्रिस्टमा के हुन्छ कसो हुन्छ र आश्चर्य कर्ममा मात्र रहेर जिज्ञासामा अल्झिने होइन, तर तपाईँ नै साँचो परमेश्वर हुनुहुन्छ भने यो निर्णय गरेर अगाडि बढ्नलाई आज हामी सम्पूर्ण मण्डलीलाई चलाउनुहोस्, हामी यही प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद छ पिता परमेश्वर, यो लाजरसको जीवनबाट र तपाईँले गर्नुभएको कार्यहरूबाट हामीले यही सिक्दछौँ कि तपाईँ मात्र एक मात्र परमेश्वर हुनुहुन्छ जसमा हामी आशा अनि भरोसा राख्न चाहन्छौँ। धन्यवाद छ पिता परमेश्वर, आज हामीहरू तपाईँमा आउँदछौँ, तपाईँमा विश्वासमा बढ्न चाहन्छौँ, हामी यही निर्णय गर्दछौँ र हामीलाई पिता परमेश्वर दिन ब दिन हामीलाई तपाईँको विश्वासमा अझै अगाडि बढाउँदै लानुभएको होस्, हामी यही प्रार्थना गर्न चाहन्छौँ। यद्यपि पिता परमेश्वर सतावटहरू आउनेछन्, अवश्य विरोधहरू आउनेछन्, धेरै विरोधहरू आइ पनि रहेका छन्, तर हामी यही प्रार्थना गर्न चाहन्छौँ कि यो विरोधलाई पनि पिता परमेश्वर सहेर तपाईँमा विश्वासमा अगाडि बढ्नलाई हामीलाई प्रत्येकलाई चलाउनु भएको होस्, हामी यही प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद छ पिता परमेश्वर, तपाईँको अनुग्रहमा हामीलाई राख्नु भएको निम्ति, र हामी यही प्रतिक्रिया जनाउँदछौँ कि हो, हामी तपाईँमा विश्वास गर्दछौँ। धन्यवाद छ। यो बिन्ती प्रार्थना येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। सबैजनालाई जय मसीह।